बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम।
अनि पानी पार्दै हिँड्नु भएको छ अरे त, मैले आज बिहान मात्रै सुनेको।
पानी पार्दै होइन, पानी पर्ने तरिका भन्दै हिँडेको छु। राज्यले त्यसमा ध्यान दियोस् र गर्नु पर्यो तुरुन्तै। त्यो नगर्ने हो भनेदेखि पानी पार्नलाई दुबईले पानी पारे होइन त, बढी भएर पो डुबो त होइन।
राज्यले पानी पार्ने? दुबईले त क्लाउड सिडिङ गरेर पार्यो भन्छ होइन?
क्लाउड सेडिङ गर्दाखेरि पनि त्यो त कृत्रिम हो नि त। हामी कहाँ त अर्ग्यानिक कृत्रिम वर्षा गराउन सकिन्छ। अर्ग्यानिक कृत्रिम वर्षा भनेको बादलबाटै पानी झार्न सकिन्छ।
बादलबाट चाहिँ पानी कसरी झार्छ?
बादलमा बादल बनाएर बादलबाट पानी झार्न सकिन्छ। हामी त्यो भूगोलमा छौँ। हामी दुबई कतारको जस्तो हेलिकप्टरबाट सामान लानु पर्दैन। हामीले पानीलाई माथि पठाइदिए हुन्छ आकाशतिर, आफै पानी आकाशतिर जान्छ, अलि माथि गए पछाडि सेलाउँछ, सेलाए पछाडि जम्छ, जमे पछाडि खस्छ होइन। त्यति सामान्य काम किन नगर्ने? हावामा पानीको मात्रा बढाउनु पर्यो, ह्युमिडिटी बढाउनु पर्यो। ह्युमिडिटी बढाउनलाई हामीलाई भूगोलले साथ दिएको छ होइन। हामीहरूका डाँडाहरू धेरै छन्, ती डाँडाहरूमा मूल छ, त्यहाँबाट पानीका झरनाहरू झरेका छन्। ती छाँगाहरू जसै गरी खसालेर 400-500 मिटर माथिबाट लिएर आएर 60 फिट माथि लिएर गएर पानीलाई स्प्रे गरेर, अर्थात् हावाबाट तल नआइपुग्ने गरी होइन, थोपा सिँचाइमा घुमाएजी गरेर घुमाइदियो भने त्यो पानी सबै हावामा जान्छ। हावामा सापेक्षिक आर्द्रता बढ्न थाल्छ। त्यो बढ्न थाले पछाडि कन्टिन्यू गऱ्यो भने 1-1.5 हप्तासम्म त्यो गर्ने बित्तिकै अटोमेटिकल्ली पानी पर्न थाल्छ, अथवा डाँडाहरूमा मूल फुट्न थाल्छन् नजिकका डाँडाहरूमा। तपाईँको यहाँनिर यसलाई खिच्नुहोस् त एकचोटि, यो सफा ठाउँ। म यहाँ तपाईँलाई त्यो एउटा साधारण तपाईँहरूले जम्मैले देखिरहेको घरतिर गरेको ल हेर्नुहोस् है, यो ठाउँमा तल पानी छ त?
पर्खिनुहोस् है त, म यहाँ यता यस्तो गर्नु पऱ्यो नि त होइन?
यहाँ त पानी छैन हो। अब यहाँ हामीले एउटा चिसो पानी भएको बोतल राख्दैछौँ। यहाँ कति हामीले अन्तर्वार्ता दिँदा 10-15 मिनट 20 मिनट कति लाग्छ, त्यो बिचमा यहाँ पानी कति जम्मा हुँदो रहेछ यो बोतलबाट बाहिर हेर्नुहोस् है। अहिले त पानी खसेको छैन, केही गरेको छैन। यो बोतल हामीले बिर्गुलाएर राखेका छौँ। अब यो पानी हामी कति जम्मा हुन्छ त्यहाँ हेर्छौँ। यसमा चाहिँ हामीले राख्यौँ, लास्टमा हामी फेरि यसलाई खिचौँला। यसमा पानी कति जम्मा हुँदो रहेछ हामी अगाडि राखेर भन्छौँ। के हुन्छ भने पानीको त्यो पानी चाहिँ हामीहरूको हावामा पानीको मात्रा हुन्छ यो राज्य। यो पानी हावा जति चिसो हावा भयो त्यति चिसो हावा तल बस्छ र तातो हावा माथि जान्छ। त्यो तातो हावा चाहिँ चेन्ज इन्टु त्यो चेन्ज भएर ऊ हुन्छ, पानीमा सापेक्षिक आर्द्रता बढी भयो भने कुहिरो हुन्छ। हेर्नुहोस्, तल पानी आउँछ, चिसो हावै तल आइपुग्छ, कुहिरो बनेर बस्छ। त्यही भएर हामीले पानीको मात्रा बढी भएको त्यो कुहिरो लाग्ने बेला सापेक्षिक आर्द्रता कति भनेर सोध्यो भनेदेखि टिभीतिर भन्थ्यो आजको 100% भन्थ्यो। त्यो दिन बिहान पुरै कुहिरो लागेको हुन्थ्यो। 97% भनेको दिन कुहिरो लाग्दैन थियो। हेर्नुहोस् है, त्योभन्दा नि बढी भयो भने त तुसारै परिहाल्छ होइन। अनि त्यसपछि गएर हिमालतिर हिउँ जम्छ। हावामा पानी गइसके पछाडि हिमालमा हिउँ कहाँबाट गएर त्यो जस्ता तस्तै बसिराखेर त्यत्रो पानी झरिराख्या, डाँडामा त पानीको ठाउँ आउने स्रोत छैन। त्यो भएको के भनेदेखि जब बाष्पीकरण भएर जान्छ त्यो सेलाए पछाडि तल झर्छ, यो विज्ञानले भन्छ होइन। बाष्पीकरण भए पछाडि प्रत्येक 70 मिटर माथि पुगे पछाडि 1 डिग्री टेम्परेचर घट्छ भन्छ। त्यही भएर हामी नगरकोट जाँदा चिसो हुन्छ हामीलाई, धुलीखेलमा काठमाडौँको भन्दा शीतल छ, पाँचखालमा काठमाडौँको भन्दा गर्मी छ होइन। अब त्यो 1400कोमा बस्या हुनाले पाँचखालभन्दा काठमाडौँ शीतल छ, काठमाडौँ पाँचखाल 1200 मिटरमै पर्छ, त्यसकारण त्यहाँ गर्मी छ होइन। धुलीखेल 1500-1600मा पर्न आउँछ। त्यो भएको हुनाले धुलीखेलमा जाँदाखेरि तपाईँले काठमाडौँमा कस्तो गर्मी भन्ने मान्छे त्यहाँ जाँदाखेरि कति चिसो भयो भन्ने फिलिङ गर्छौँ। अनि
तपाईँको एकछिन एकछिन तपाईँको प्लानिङ म पहिला अलिकति कुरा गरौँ न। तपाईँको प्लानिङ चाहिँ नेपालको उत्तरी भेगमा जहाँ हाम्रो हिमाल भएको ठाउँमा कि पहाडमा हो?
हिमाल पर्दैन हामीलाई, 4000 मिटर माथितिर गए पछाडि जहाँ भए नि हुन्छ, जतिमा भए नि हुन्छ।
4000 मिटर माथि त हिमालय आउँदैन।
त्यो 3000 4000को रेन्जमा गएर हामीलाई सुविधा सम्पन्न ठाउँमा
4000मा एकछिन 4000 माथि त हिमालय आउँछ नि। 4200मा त
5000लाई हिमरेखा भनिन्छ,
गोसाइकुण्डमा गोसाइकुण्ड 4200 4400 छ।
आउँदैन, सबैमा हो, 4000मा हुँदैन। तपाईँको के हुन्छ भने 4200 मिटरमा हामी पुग्दाखेरि पनि हिउँ चाहिँ हुन्छ, तर त्यहाँ पानीका मूलहरू हुन्छन् 4000 मिटरमा भनेको। जस्तो कालिन्चोक 3800 चाहन्छन् होइन, 3838 कति छ त्यहाँ, 3822 होइन, 4000को त्यही त, त्यो 4000को रेन्जमा चाहिँ 5000 चाहिँ हाम्रो हिमरेखा भयो, सदाबहार हिउँ हुन्छ, त्यहाँ चाहिँ हाम्रो पाइप बस्दैन।
4000को हाराहारी भनौँ न।
हामी 4000 4500 4000मा मिटर 4200 मिटरमा पुग्यौँ भने त्यति हाइट भएका होइन, हाइट त हाम्रो 3200 3400मा हाम्रो जस्तो सिमभन्ज्याङ छ नि होइन, हाम्रो के पालुङटारबाट गएर त्यहाँ जाँदाखेरि हामी होइन, कति कति मिटरमा जान्छौँ हामी?
बुझेँ। 3000।
3200। त्यहाँ हेर्नुहोस् त, त्यही पानीको त्यहीको स्रोत होइन तल आएर हामीहरूको कुलेखानीभरि नि होइन, त्यही जङ्गलको स्रोत हो नि त। भनेदेखि जति डाँडा माथि गयो त्यो चिसोपन हुन्छ। चिसोपन हुनु भनेको हावामा पानीको मात्रा बढी हुनु हो। त्यो भए पछाडि चिसो हुन्छ। यो फिलिङ्स हामीले झरना झरिरहेको ठाउँमा तपाईँ मुक्तिनाथ जानुभएको छ भने बाटोमा जाँदाखेरि कालीगण्डकीको तिरमा साह्रै गर्मी हुन्छ। जब तपाईँ माथिबाट झरना खसेको ठाउँमा पुग्नुहुन्छ, त्यहाँनिर पुग्दाखेरि तपाईँलाई चिसो फिलिङ भइसकेको हुन्छ, जाडो जाडो हुन्छ हो।
सुन्नु न, कुरा गरौँ न। अनि के अरे 4000 को हाइटमा पुगेर एकछिन प्रश्न सोध्नु न, 4000को हाइटमा पुगेर चाहिँ के गर्ने त्यहाँ पोल गाड्ने?
अब त्यो 3000 मिटरमा पुगिसकेपछि
अनि
त्यहाँ के गर्ने भने हामी 500 मिटर जति हाइटबाट पानीको प्रेस पुग्ने गरी क्या, पानीलाई स्प्रे गर्न प्रेस पुग्ने गरी 300, 400, 500, हाम्रो त ठाडो डाँडो रहेछ भने त 300 मिटरले पनि धेरै माथिको प्रेस फाल्छ। त्यो हामीले पानीको पिचकारी एउटा सानो देख्यौँ भने पनि त्यो पाइप फुटेर मात्रै पनि कति माथि जान्छ पानी।
कता फाल्ने पानी चाहिँ कता फाल्ने?
पानी के गर्ने भन्दा त्यहाँबाट हामी 300देखि 400 मिटर माथिबाट झारेर ल्याउने अनि 60 फिट अथवा 20 मिटर हाइटमा लिएर गएर, 20 मिटर हाइट भनेको त हामीहरूको झनै 60 फिट हुन्छ, 4-5 तला घर जति गएर अग्लो हुन्छ, त्यति माथि लिएर गएर स्प्रे गराउने। त्यो पानी तल जमिनमा आइपुग्नेसम्म कन्टिन्यू गर्दाखेरि झर्ला, नत्र त्यो पानी तल आइपुग्दैन। स्प्रे गरे पछाडि जस्तो तपाईँहरूले मोटरसाइकल धुँदाखेरि देख्नु भएको छ नि, फर्र माथितिर फर्काइदियो भने औषधि नै हाल्न जानुहुन्छ तरकारी बिरुवामा, घोप्टो पाऱ्यो भनेदेखि त्यो पानी के हुन्छ, बिरुवामा लाग्छ। उतानो पारिदियो भनेदेखि त त्यहाँ त एक थोपै पानी आउँदैन, सबै हावाले उडाएर लिएर जान्छ नि त स्प्रे गर्दाखेरि, देख्नु भएको छ नि। त्यसरी त्यो हावामा पानी जाओस्, त्यो हावामा कन्टिन्यू पानी मिसिँदै गइसके पछाडि सापेक्षिक आर्द्रता बढ्दै जान्छ। सुक्खा हावालाई त्यो हावा चाहिँ तपाईँको सापेक्ष इम्युनिटी बढ्दै गयो। त्यो बढ्दै जानु भनेको जति हावामा पानीको मात्रा बढी हुन्छ त्यति चाहिँ मौसम चिसो हुँदै आउँछ।
सुन्नु न, प्रश्न त सोध्नु दिनु न। एक महिनादेखि तपाईँ कन्टिन्युसली यही एजेन्डा बोकेर हिँड्नु भएको छैन? एक महिना 1400 किलोमिटर लगभग होइन?
मैले धेरै ठाउँ भनिसकेको छु,
1400 किलोमिटरमा
हाम्रो 900 किलोमिटर हाम्रो पूर्व पश्चिम जम्मा होइन, हामी यो चाहिँ स्ट्रेटमा भन्छौँ।
जम्मा स्ट्रेट
हामीले 2700 होइन, यहाँ 27,000 हाल्न पनि पुग्ने डाँडाहरू छन् हाम्रा। 1 किलोमिटरको डिस्टेन्समा कम्तीमा 3वटाका दरले चाहिँ अहिले प्रयोग गर्ने हो भने 2700वटा चाहियो।
कतिवटा चाहियो टोटल? कतिवटा चाहियो? 2700वटा पोल गाड्नु पऱ्यो।
27वटा ठाडो पोल भए पुगिहाल्यो नि त्यसलाई त, बिजुलीको पोल होइन।
कति रुपियाँ पर्छ एउटा पोलको? कति पर्छ एउटा पोलको? कति पर्छ?
स्रोतलाई तपाईँले टेन्सन लिनु पर्दैन, पैसा जतिसुकै भने नाफा हुने गरी आउँछ। म तपाईँलाई भन्छु, एउटा पोललाई कति पर्छ? फलामको पोल किन्ने अथवा पोलै गाडिन्छ, पाइप चाहिन्छ, 2700 मिटर चाहिन्छ। त्यो पानी हिउँदमा जम्छ, हिउँदमा त हिउँ जम्छ नि त 3000 4000 मिटरमा, त्यो हिउँको प्रेसरले नफुट्ने पनि चाहिन्छ, त्यो क्वालिटी चाहिन्छ। यो विज्ञहरूले निकाल्छन्, चाहिन्छ त्यो। हेर्नुहोस् है,
सुन्नु सुन्नु, त्यो कति लाग्दो रहेछ पहिला हिसाब त तपाईँ मलाई निकालेर दिनु न। जो 27वटा पोल गाड्नु पऱ्यो एकछिन,
अब हामीलाई 13,500 मिटर पाइप चाहियो, 2 इन्ची पाइप।
13,500। अनि जहाँ जहाँ पानी छैन नि, कतिपय ठाउँमा त 10, 20, 30 किलोमिटरसम्म पनि पानी छैन।
हामी त्यस्तो गर्दैनौँ। तपाईँ मेलम्ची जानुभयो नि, जहाँनिर थाहा छ तिनीहरू गर्ने हो। हामी योजनै त्यहीँ जान्छ, एकैचोटि सकियो,
अनि तपाईँको 4000 हाइट त पुगेन नि त फेरि।
परेन 4000। तपाईँले हामीलाई नेपालको हिमाली क्षेत्रभन्दा भित्रपट्टि परेर त्यो पानी फाल्ने ठाउँ हामीलाई त्यति चाहियो। सिमसार क्षेत्रमा जाने, राष्ट्रिय निकुञ्जभित्र जाने होइन, वडा कार्यालयहरू छन्।
अनि त्यो क्लाउडमै गएर त्यो पानी बस्छ, त्यो वाटर स्प्रिङ्कल्स क्लाउडमा गएर बस्छ, हावामा गएर बस्छ।
एकदम एकदम हावामा जब मिसिसके पछाडि हावामा सापेक्षिक आर्द्रता बढ्छ, हावा जताततै मिसिएर जान्छ,
कसरी बढ्छ? वाटर स्प्रिङ्कल्सले हावाको सापेक्षिक आर्द्रता बढाउँछ?
बढ्छ। त्यो कन्टिन्यू ल तपाईँको युजमा गयो नि त्यो।
कसले भनेको छ यो फेरि?
यहाँ हेर्नुहोस् त, तपाईँको 200 लिटर
कसरी हिजो भन्नाले एउटा जस्तो त्यो 1 किलोमिटरमा 3टा भनेपछि 1 किलोमिटर भने यहाँबाट तपाईँको उसमा भएन, अनि त्यो एरियाको पो भयो त।
छ, जम्मा 3वटा गऱ्यौँ हामीले।
त्यहाँको काठमाडौँमा चाहिँ कसरी आयो तपाईँले मेलम्चीमा गरेर?
तपाईँको 2700 मिटरको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
होइन, सुन्नु न, तपाईँले काठमाडौँ त्यहाँ गर्नु, मेलम्चीमा गर्नुभयो, अब यहाँ काठमाडौँमा कहाँबाट आउँछ? कहाँबाट चाहिँ फाल्नुहुन्छ?
अनि हामीसँग एटमोस्फियरमा हावाहरू घुमिरहेको छ कि राख्दैन? तातो हावा जान्छ, त्यो तातो हावा माथि जान्छ, चिसो हावा वरिपरिबाट फर्केर आउँछ।
अनि त्यो समुद्रको पानी भएको हावा आएर त यहाँ तपाईँको पानी पर्छ त। यहाँको हावाले त पर्ने होइन।
हो, अब सुन्नुहोस्, अब एकदम एकदम तपाईँले हामी अहिले पानी कसरी पर्छ र हाम्रो हिमालमा हिउँ कसरी आउँछ भनेदेखि हाम्रो कि पेसिफिक ओसन कि इन्डियन ओसन, हिन्द महासागर र प्रशान्त महासागरमा उठेको पानीका ती ज्वार भाटाहरूबाट जब हावामा पानी निस्किन्छ, हावासहितको पानी निस्किन्छ, त्यो पानीलाई हावा बाष्पीकरण भएर माथि जान्छ, त्यो हावाको रूपमा हामीसँग त्यो हावाले ठोक्काउँदै ल्याउँछ, हाम्रो हिमालले छेकिदिन्छ, हिमालमा आए पछाडि सेलाउँछ, छेक्छ र हिमालको उपस्थितिको कारणले हामी कहाँ पानी पर्छ।
नर्दर्न विन्डले त यहाँ पानी पर्दैन, साउदर्न विन्डले पानी पर्छ।
हामीलाई पढाएको त्यही होइन। अब हिमालभन्दा मुनिको उहाँदेखिको पानी यहाँ आउन्जेलसम्ममा यहीँको पानी यहीँबाट माथि पठाउनलाई चाहिँ के गाह्रो भयो त?
कहाँको पानी?
हाम्रो माथि झर्नाबाट झरेको पानी।
अनि कहाँ त्यहाँ माथि त्यो कति फिटमा हुन्छ थाहा छ? कति कति मिटरमा?
सुन्नुहोस् तपाईँ,
होइन, क्लाउडको लेभल कति, नर्मल क्लाउडको लेभल
त्यस्तो होइन, तपाईँले क्लाउडको लेभललाई हेर्नु परेन, तपाईँको लिएर जाने काम आउँछ तल, तल आउँछ त यहाँको वातावरण चिसो हुन्छ।
नत्र त तल आइहाल्छ नि।
हावामा पानीको मात्रा भइसके पछाडि तपाईँको ओल्ला पल्ला डाँडाहरू रसाउन थाल्छन्। हावामा पानीको मात्रा भइसके पछाडि हावा रुखका बिरुवाका पातहरूले त्यो अक्सिजनसहित पानी सोस्छ, उसले पछि खानालाई रिजर्भ राखेन हो जरोमा लगेर, अनि त्यही जरोमा ओभरफ्लो भए पछाडि मूल फुट्या होइन। इकोसिस्टम त त्यही होला नि त, नत्र त्यो रुखको पिना त्यो जरा पानी कहाँबाट आयो?
जरामा पानी कसरी आउँछ अरे फेरि भन्नु त?
पातहरूले अक्सिजन तान्यो,
पातले अक्सिजन तानेर जरामा पानी आउँछ, पातले हावा तानेर जरामा।
हावा तान्छ, सुन्नुहोस् हो, त्यो हावाबाट उसले पानी लिन्छ, त्यो पानी उसका नसा स्नायु अन्तर्गतबाट उसको जरासम्म लिएर गएर रिजर्भमा राख्ने हो उसलाई सुखायामा खानको लागि।
ए
तपाईँ हामीले घरमा धान राखे जस्तो मङ्सिर पुसको के
अनि फेरि तराईमा त त्यत्रो घना जङ्गलमा पानीको स्रोतै भेटिँदैन त।
मूल तपाईँको त्यो लेभलमा उसको पानीको रिजर्भेसनको लेभलहरू कटेन नि त। दुई किसिमको चट्टान हुन्छ, एउटा चट्टान भन्छौँ हामी भेद्य चट्टान, त्यसबाट पानीको मात्रा छिर्छ। तल अर्को अभेद्य चट्टान भन्ने हुन्छ, त्यो चट्टानबाट छिर्दैन अनि त्यहाँ रिजर्भ हुन्छ, अनि त्यसबाट जहाँनिरबाट ओभरफ्लो फुट्छ त्यही हो मूल। हेर्नुहोस् है, जस्तो तपाईँले उत्तरपट्टि फर्केका पहाडहरूमा हेर्नुभयो भने त्यो ठाउँमा सेपिलो हुन्छ। कारण के भनेदेखि उत्तरपट्टि हिमाली क्षेत्रबाट आएको हावा चिसो हावा आउँछ। तपाईँले याद गर्नुभएको होला नि त, कुनै डाँडा पुग्दाखेरि हिमाल उत्तरपट्टि फर्कनु भयो भने त्यहाँबाट चिसो हावा आउँछ। त्यो चिसो हावा नै, चिसो हावामा पानीको मात्रा हुन्छ, त्यही मात्रा ल्याए हुनाले तपाईँको उत्तराखण्डपट्टि फर्केका ठाउँहरू हामीले दक्षिण फर्केका डाँडाहरू सुक्खा र पानीको मात्रा हुन्छ।
एकछिन, चिसो हावामा पानीको मात्रा हुन्छ भने चाहिँ त्यो गलत हो नि फेरि सर।
पानीको मात्रा नभए, सापेक्षिक आर्द्रता नभइकन पानी शीतल हुँदैन नि त सर। त्यो त हामीलाई अनुभव छ त, झरनाको छेउमा जाँदाखेरि चिसो हुनु, अनि अहिले बानेश्वरमा पानी पऱ्यो हेर्नुहोस् है,
अनि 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 सुन्नु न एकछिन, तपाईँको नर्दर्न क्लाउडले भन्दा सदर्न क्लाउडले चाहिँ नेपालमा वर्षा हुन्छ नि त। फेरि नर्दर्न क्लाउडले त कहिले वर्षा एकदमै कम हुन्छ, कहिलेकाहीँ हिउँ पर्दाखेरि मात्रै हो नर्दर्न क्लाउडले वर्षा हुने अथवा त्यो ऊ हुने होइन, नत्र त प्रायः नेपालमा मनसुन सबै सदर्न क्लाउडले हुन्छ।
त्यो त हामीहरूको हावाको चाप हो नि, हावाको चाप कसरी जाने सेलाउनु जाने नि एकदम। त्यो त तपाईँको मनसुनी वर्षा छ नि, तपाईँको त्यो पूर्व
अनि तातो तातो हावाले हुँदो रहेछ नि। मनसुन केले भयो त? तातो हावाले पो हुन्छ त। मनसुन भनेको बे अफ बेङ्गालबाट जुन चाहिँ क्लाउड नेपालमा।
तातो हावा निस्किन्छ भनेको पानी ताते पछाडि त्यहाँ बाष्पीकरण हुन्छ, बाष्पीकरण हुने बेलालाई त तात्नु पऱ्यो, नतातिकन त बाष्पीकरण हुँदैन हो। त्यो बेला हामीले तातो हावा पाउँछौँ, त्यो जब माथि जान्छ सेलाउँछ, त्यो चेन्ज इन्टु क्लाउड, त्यही बादलमा चेन्ज हुने त हो नि। तल हामीसँग तातो हावा, तातो नभए बाष्पीकरण हुँदैन, बाष्पीकरण नगइकन बाफ नगइकन उता हामी त भाँडो तरकारी पकाउँदाखेरि थाहा छ नि हामीलाई, रक्सी बनाउँदाखेरिको
त्यसो भए माथितिर त्यो के भन्छ पहाडतिर बस्ने केटाहरूलाई सबलाई त्यो पानीको पिचकारी हान्न लगाउनु पऱ्यो क्या सबलाई हामीले फोन त्यो भन्यो भने भएन।
हो। अब मलाई चाहियो भनेको, मैले भनेको चाहिँ के लेभल चाहियो भनेदेखि कम्तीमा यो मासमा भनेको त्यो 2 इन्ची पाइपबाट गऱ्यो भने प्रति सेकेन्ड 1 लिटरका दरले पानी चाहिँ एउटा पम्पबाट बाहिर हावामै मिसिन्छ, अरू मात्रै तल झर्छ, 1 लिटर पानी हावामा जान्छ। अर्थात् 2700 लिटर पानी प्रति सेकेन्डका दरले हावामा मिसिँदै जान्छ। अब यो केही मात्रामा डाँडाहरूले सोच्न सके, केही मात्रामा त्यो फेरि उडेर माथितिर गयो, हिमालमा हिउँ जम्न थाल्यो, केही मात्रामा तपाईँको पानी बादलको रूपमा चेन्ज भयो, थप हाम्रो बाष्पीकरणबाट उताबाट आए पछाडि बादलमा पानीको मात्रा ज्यादा भए पछाडि बादलले फाट्नु पर्यो, त्यो झर्नु पर्यो अनि होइन, त्यसले गर्दाखेरि तल पानी पर्छ। अनि अहिले कतार सरकारले नि गरे के थियो भने त्यो बाष्पीकरण भएर त्यो बादल आए पछाडि हावाको स्वरूप हेरेर त्यही बेलामा लिएर गएर उसले साल्ट र त्यो अर्को केमिकल्सहरू छर्किने हो नि त प्लेनबाट गएर। अब जुन दिन पनि त्यो लिएर गएर छर्दिया भने त पानी पर्दैन होइन। अस्ति आएकोमा यो दिनलाई ठिक छ भनेर उसले प्लेनबाट लिएर गएर त्यो केमिकल्सहरू प्लेनबाट झारिदियो त्यहाँ, अनि जहाँनिर झारिदियो त्यो साल्ट र त्यो केमिकल्सहरू झारिदियो, मिसाइदियो, त्यो पानी भयो पछाडि पानी जम्यो, त्यहाँ फाट्यो होइन, पानी जम्यो। जब पानी जम्यो, जमे पछाडि अनि बर्सात भएको, तर त्यहाँ बादलै फाटेर बर्सात भयो।
लङ टर्म त भएन नि, तर सर्वनाश डुबाइदियो। हामी कहाँ चाहिँ अर्ग्यानिक तरिकाले आउँछ। अहिले हामी ग्लोबल वार्मिङमा किन पऱ्यौँ भने सुक्खापन बढी भयो, भएको त सुक्खापन हो नि त हामीलाई, होइन?
ए त्यसले ग्लोबल वार्मिङ घटाउँछ?
टेम्परेचर बढ्यो भनेको सुक्खापन भएको होइन हाम्रो, घटाउँछ त।
ए त्यसले ग्लोबल वार्मिङ पनि घटाउँछ?
अनि त्यही भएर त स्रोत नखोज्नुहोस् भने नि यो संयुक्त राष्ट्रसङ्घ र विकसित देशहरूले हामी यो प्रोजेक्ट लिएर गएर त्यो रिसर्च गरेर हेर्ने, यो देशले चाहिँ हेर्नु पर्दैन, अरूले चाहिँ मोबाइलको रिसर्च गरिदिने, क्यामेराको रिसर्च गरिदिने, स्काइभेटरको रिसर्च गरिदिए, हामी पैसा तिरेर मात्रै किनेर लिएर आउने मान्छे, अनि हामीले चाहिँ रिसर्च गर्नु पर्दैन त्यसमा, होइन? त्यो रिसर्च गरेर हेरौँ। अनि मैले अहिले भन्दैछु नि, यो बोतल हामीले राखेका छौँ यहाँ, यहाँ पानी त बाहिर छैन, यहाँ पानी कहाँबाट आयो भनेको यहाँ आएर हावा ठोकिन्छ, भित्रको पानी चिसो छ, त्यो भएर यहाँ पानी बाहिर पनि पानी आउँछ। यो हरेकले तपाईँहरूले कोक खाँदा खाँदै चिसो कोक लिएर बस्नुहोस् टेबुला, एकछिन बसे पछाडि बाहिरैपट्टि हात भिजिने गरी आउँछ। त्यो आएको पानी चाहिँ कहाँबाट आएको त? त्यो हावामा भएको पानी बाहिर आएर त्यहाँ जमेर चेन्ज भएको होइन, त्यो चिसोको कारणले जमे होइन, होइन? पानीमा त हावामा त पानीको मात्रा हुन्छ। अक्सिजन भने के, एउटा अक्सिजन र दुईवटा हाइड्रोजन मिले पछाडि बन्ने होला पानी, H2O भनेर पढाइथिए हाम्रो मास्टरहरूले, तिनले गलत हामीलाई मलाई सिकाएको होइन होला त।
त्यसो ठुल्ठुलो कुलरहरू बनाउनु पर्ने भयो
त्यो चाहिँ मैले चाहिँ के भन्दाखेरि
होइन? कुलरहरू ठुल्ठुलो कुलरहरू बनाउनु पर्ने भयो।
जस्तो तपाईँलाई के हुन्छ भने नि सर, ऊ अहिले बानेश्वरमा पर्सि राष्ट्रपतिले नीति तथा कार्यक्रम सम्बोधन गर्न आयो भनेदेखि बानेश्वरको कन्फरेन्स हल अगाडिका फोहोराहरू चलाइन्छ। तपाईँ त्यो फोहोराको छेउमा जानुहोस्, यहीँ काठमाडौँ बस्दाखेरि त्यसको आसपास पुग्दाखेरि तपाईँलाई शीतल हुन्छ।
त्यो शीतल हुन्छ मैले बुझेँ क्या भने तपाईँले जे कुरा भन्नुभएको छ नि त, अनि त्यो चाहिँ कसरी गर्ने त, के कहिलेबाट जाने त अब हामी के, अब त्यो पिचकारी हान्ने कि के गर्ने हो त्यो?
हो, अब मैले भनेको विश्व बजारले हामीलाई ग्लोबल वार्मिङमा क्षतिपूर्तिसहित पैसा दिन्छ, त्यो पैसा लिएर आएर प्रयोग गरे पछाडि विकास हाम्रो, काम हाम्रो, डन्डी बिक्ने हाम्रो, पाइप बिक्ने हाम्रो, ट्याक्स क्रिएसन हुने हामी कहाँ, काम पाउने हाम्रा जनताले, पैसा दिने विदेशी, क्षतिपूर्ति स्वरूप ग्लोबल वार्मिङको जुन प्रचण्डले कतारमा गएर स्पष्टसँग मैले राखेर आएँ, विकसित देशहरूले अल्पविकसित देशहरूलाई आफ्नो उत्पादनका कारणले ग्लोबल वार्मिङमा पर्न गएको क्षतिपूर्ति स्वरूप हामीलाई क्षतिपूर्ति चाहियो भनेर मागे। त्यो पैसाले हामी हिमाल जोगाउँछौँ र इन्भाइरोमेन्ट जोगाउँछौँ भनेर लिएर आए पछाडि त त्यो अनुदान पैसा आउँछ, यहाँ खर्च हुन्छ
एउटा कुरा नि
एउटा। अनि अर्को पनि छ हाम्रो, प्रति लिटर 1.5 रुपियाँ दरले पेट्रोलियमको पदार्थको ल्याएको छ पोल्युसन नियन्त्रण गर्न भनेर, त्यो पैसा खर्च गर्न कहाँनिर चाहिँ गरिरहेको छ पोल्युसनमा खर्च?
पुग्यो, यो पानी पार्ने कथा पुग्यो कि अरू प्रश्न सोधौँ त?
अरे अब यहाँ पानी अलिकति देखाउनु पऱ्यो, तल झरेको झऱ्यो होला पनि कि कतिको झऱ्यो, झरिसकेछ
झराएन पानी? हेरौँ त, खै हेरौँ त एकछिन तपाईँको पानी पार्ने कथा खै हेरौँ त। पानी झरिसक्यो नि त।
पानी त झरिसक्यो, यी भिजिसक्यो। यी यो त अलि धेरै बेर राख्दाखेरि त तपाईँको यहाँ पानी चम्चमै उठाउनु पर्ने पानी हुन्छ नि।
ए ए ए ल ल, यो पानी पार झिकेँ मैले।
हेर्नुहोस् है, यो झिक्नुभयो नि, यो झिक्नुभयो नि, हो। यो भनेको चाहिँ तपाईँको यो भन्दाखेरि पागलपन भन्लान् क्या, बौलापन भन्लान्, त्यो होइन। जब बाष्पीकरण आकाशमा पानी जानु पऱ्यो क्या, जसरी नै आकाशमा पानी नगइकन कसरी झर्छ यहाँ?
आकाशमा पानी नै नगइकन, आकाशमा क्लाउडै नगएर चाहिँ के भन्छ ग्लोबल वार्मिङ भएको होला त? तपाईँले त्यो सोच्नुभयो सुक्खा बढी भयो आकाशमा होइन?
तपाईँको सुक्खा बढी भएको हो, किनभने हाम्रा इक्विपमेन्टहरू चल्दै लिएर गए पछाडि तातोपन भयो, अनि त्यो सुक्खापन अलिकति बढी भए पछाडि त्यो पानीका कारणले अतिवृष्टि र अनावृष्टि हुने हो। एकरो कुनै ठाउँमा मात्रै बर्सात हुन्छ। तपाईँलाई थाहा छ 50-55 सालसम्म हामी सोमबार झरी 7 दिन रहँदैन भन्नुहुन्थ्यो हाम्रो हजुरआमाले, होइन?
ठिकै छ, सुन्नु,
अहिले तपाईँले 7 दिनसम्म पानी परे अनुभव गर्नुभएको छ आज 15-20 वर्षदेखि बर्खामा पर्छ, तर हामीले 7 दिनै झरी भेटेका छैनौँ अहिले, जबकि गाउँ गाउँमा मूल फुट्थ्यो क्या।
बर्खामा पर्छ बेला बेलामा 5 दिन 6 दिन पर्छ। सुन, अब अहिले त उनै छैन, रुखै छैन, डाँडामा रुख होइन, डाँडामा रुख होइन, डोजर छ होइन।
रुख किन रुख नहुनु, अहिले त्योभन्दा बढी रुख छन्। के कुरो गरे तपाईँले?
सुन्नु न एकछिन, एउटा कुरा ठिकै छ।
त्यो
अब यो टपिकलाई नै हामी क्लोज गरौँ होइन। अब के भने अलिअलि दिमाग भएकै मान्छे जस्तो लाग्थ्यो तपाईँ होइन। अब यहाँ यत्रो इँटा भट्टाहरू खुलेआम चलिरहेछन्, त्यो पनि कहाँ भन्दाखेरि मोस्ट डेन्सली पपुलेटेड एरिया काठमाडौँ भ्यालीभित्र।
हो
तिनले कति कार्बन उत्सर्जन गर्छन्, रातभरि टिपर हिँड्छन्, कुनैको पनि पल्युसन पास हुनेवाला छैन, तिनले कति कार्बन उत्सर्जन गर्छन् होइन।
हो, तिनले बनाएको छन् छैन। अनि त्यसपछि गएर इक्विपमेन्ट
तपाईँको यहीँ तपाईँको डेन्सली पपुलेटेड एरियामा यहाँ फ्याक्ट्री छ, काठमाडौँ भ्यालीमा फ्याक्ट्री छ, त्यो कार्बन तपाईँको त्यहाँ उत्सर्जन भएको कार्बन यो हाम्रो एटमोस्फेरिक लेयरभन्दा माथि जान नसकेको कारणले केही दिनदेखि हामी संसारको सबभन्दा पल्युटेड होइन एयर क्वालिटीमा हामी बाँचिरहेछौँ क्या।
उसमा छ एकदम।
अब यो खै भट्टा हटाउनु पर्छ, फ्याक्ट्री हटाउनु पर्छ, यो तपाईँको सुन्नु न पल्युसन क्लियरली चेक गर्नुपर्छ भन्ने विषय चाहिँ उठाउनु न।
तपाईँको सुन्नुहोस् है, अब म तपाईँलाई अलिकति भनौँ है,
अनि कहाँ कहाँको चाहिँ यो कहाँ कहाँको बखेडा ल्याएर तपाईँ यहीँ काठमाडौँ भ्याली सुन्नु, यही काठमाडौँ
हो यो सुन्नुहोस् न, यो बखडा होइन, यो काठमाडौँ भ्यालीलाई तपाईँले मैले अघि भने नि 12 बजेसम्म हामीले दिनभरि गरेका पोल्युसनका कामहरू त्यो हावामा बेलुका साँझ चिसो हुन्छ नि, त्यो तल आएर पुरै प्याक भएर बस्छ। फेरि हावा नतातेसम्म त त्यो हावा माथि जाँदैन। हामीलाई मर्निङ वाक हिँड्दाखेरि झन् घातक छ काठमाडौँमा, त्यो हावा चलेको हुँदैन नि,
खै त आज खै त कुनै निर्वाचित जनप्रतिनिधिले के भन्छ काठमाडौँ उपत्यकाबाट इँटा भट्टा हटाम भनेर कसैले भने?
त्यसलाई थाहा छैन। त्यसलाई इँटा हटाउँ भने पछाडि इँटा भट्टावालाले कति पैसा ल्याउनु छ, चुनाव खर्च चाहिएको छ भने त्यो दिन भन्छन् यिनीहरू हटाउँ भनेर। अनि खर्च ल्याइदिइसके पछाडि अनि इँटा भट्टै हटायो भनेदेखि चाहिँ घर चाहिँ केले बनाउने भनेर फेरि त्यसलाई पैसा दिए पछाडि मुख फेर्ने हो। त्यो हाम्रो काभ्रेको पाँचखालमा नि भएको छ,
होइन, इलेक्ट्रोनिक पनि हुँदो रहेछ नि त। अब त इलेक्ट्रोनिक सिस्टमहरू आइसक्यो, इलेक्ट्रोनिक त्यो चाहिँ भट्टीहरू बनाम, यस्तो कुराहरूमा
सही हो। राज्यले नीतिगत रूपमा त्यहाँ जानु पर्थ्यो, इलेक्ट्रिक तरिकाले यो धुवाँहरू नफाल्ने, कम पोल्युसन हुने किसिमले उत्पादन गर्ने, गाडीहरूको मेन्टेनेन्स सही मानेमा राख्ने, होइन? यो हाम्रो मास प्रडक्सनमा टिपरहरू किन ल्याउनु पर्यो, होइन? बरु हामीलाई 10 टन बोक्ने ठाउँमा 30 टन बोक्ने गाडी लिएर आऊ, 30 टन बोक्ने गाडी लिएर आए पछाडि एकैचोटि 3टा गाडी ल्याउनु पर्दैन, एउटा गाडीले काम गर्छ, एउटा ड्राइभरले काम गर्छ। यिनीहरू जागिर बढाउन निम्ति गाडी बढाउने, ढाला काटेर क्वान्टिटी घटाउने, एउटा ढलालाई 3 गाडी चाहिने बनाउने, रातिभन्दा गुडाउनु नपाउने, दिउँसो अर्को पोल्युसन, राति तिनको पोल्युसन, एकछिन पनि आराम नपाउने, छेउछाउको जनताले सुत्नु नपाउने, यी सबै कुराहरू छन्। राज्यले व्यवस्थित गर्दै लिएर जाँदाखेरिको त्यो सकिन्छ। यो एउटा कुरो मैले भनेको, यो राज्यले रिसर्च गरोस्, हामीहरू कहाँ सहज ठाउँ छ, त्यो भएको हुनाले यदि यसबाट क्लाइमेट चेन्जमा अलिकति कन्ट्रोल गर्न सकियो भने हामीलाई भूगोलले ठाउँ दिएको छ, खर्च कम लाग्छ भन्न खोज्या मैले यति मात्रै हो, होइन? पानी त नजिकैबाट तानेर हाम्रो गाउँतिरका मान्छेहरू चाखोलो भन्ने तल बग्छ, गङ्गटे खोलो भन्ने माथि छ। गङ्गटे खोलामा पोखरी जमाउँ अनि त्यसको पानीले लगाउँ, पानी तानेर नलगाउँ भन्दाखेरि पोखरीमा कोही लाग्दैन, अनि निजी मोटर किनेर चाखोलाबाट पानी उल्टो तपाईँको झन्डै 800-900 मिटर माथि हाइटमा पानी झारेर लिएर गएर खेती गरिराखेको छ। लगानी बढी, अनि उसको भाउ आएन भनेदेखि इलेक्ट्रिक बिजुलीको चार्ज, मोटर, पाइप, थाङ्रा, औषधि यी जम्मैको तिर्दाखेरि उसको भागमा बचेर आउने पैसा यति पनि भएन। लगानी धेरै अनि आम्दानी कम। कुनै वर्ष रेट आइदिएन भनेदेखि त्यो लगानी त अनिवार्य लाग्यो, त्यही डुबिया लगानीले अर्को साल पनि क्षतिपूर्ति पुरा गर्दैन। यदि त्यो लगानी कम थियो भनेदेखि थोरै आए पनि घाटा त लाग्दैन थियो नि, नाफा हुँदैन थियो होला। मैले खोजेको त्यो हो, होइन? नाफा भएन भिन्दै कुरो, तर घाटा लाग्दैन भनेदेखि त मान्छे सस्टेन गर्न पाउँछ नि। अहिले त घाटाले त अर्कोचोटिको कमाइ पनि सिद्ध्यायो क्या, ऋणमा डुबायो। ल अरू केही छ भने भन्नुहोस्, अब भन्दै जानु।
खै के सोध्नु सोध्ने, म त अलपत्र परेँ तपाईँको योजना सुनेर नि। के अरे
मलाई
कतिपयलाई अब भातै खान्न पनि अवस्था छ अहिले है, कतिपयलाई औषधि खान्न पनि अवस्था छ।
छ
मैले सुनेको क्या, केही काम गर्ने मान्छेहरू होइन, तपाईँको के भन्छ डेली ह्यान्ड टु माउथ गर्नुपर्ने मान्छेहरू जो हुन्छ नि, जसको कुनै सेभिङ छैन, अर्का घरमा काम गरेको, तिनीहरूले आफ्नो बच्चालाई दुध पनि खुवाउनु सकेका छैनन् कि सर। उनीहरूले दुध खुवाउने भनेको चाहिँ धेरै परको कुरा भइसक्यो, किनभने दुध त्यति महँगो भइसक्यो क्या।
छैन
अब यस्तो राज्यमा अब तपाईँ खोइ के प्लान लिएर आउनुहुन्छ? अनि मलाई त्यो के भन्छ के त्यो के त्यो एउटा छेपारो छ नि, एउटा छेपारोले चाहिँ के भनेछ भने म भोलि घर बनाउँछु, म भोलि घर बनाउँछु भनेछ।
है। अब तपाईँ अब गर्ने के त? सुन्नु,
जाडो आएपछि नि उसले भोलि घर बनाउँछु बनाउँछु भनेर मरेछ क्या।
अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले यो कुरो गरेँ ल, तपाईँलाई त तपाईँ विज्ञ हुनुहुन्न थियो, अर्को एउटा विज्ञ थिएन, यो मेरो भिडियो हेर्ने मान्छेलाई यसको बारेमा कन्सेप्ट थिएन। यो जलस्रोतमै रिसर्च गरेर बसेको मान्छे, यसैको अध्ययन गरेको मान्छेलाई त थाहा छ होला नि, त्यो विशेषज्ञ भनेर बस्या होला नि त, जलस्रोत विशेषज्ञहरू त देशमा छन् होला नि त।
होइन, एउटा सम्भावित कुरा गर्नु न सर भनेको नेपाल जस्तो देशमा तपाईँ सम्भावित कुरो गर्नु न।
त्यो छ कि छैन? कस्तो असम्भव? यो त सबैभन्दा सजिलो, विश्वको सबैभन्दा सजिलो हुन्छ भने असम्भव भने तपाईँले
सबभन्दा सजिलो एउटा कानुन बनाएर इँटाबाट हटाउने हो कि तपाईँले भने जस्तो कहाँ गएर पानीको फर्रा हान्ने हो?
त्यो फोहोरा हान्नलाई तपाईँले गाह्रो भन्ठाने। अहिले वडा अध्यक्षले त्यो 5000 नाफा हुने भयो भने त्यतिखेर खाइदिन्छ, जम्मै वडामा पुग्छ त। त्यसभरि चाहिँ वडा छ होइन, वडा कार्यालयमा जम्मै मान्छे छ होइन, राज्यले बजेट छोडिदिएर त्यो काम गर्नु भन्यो भने 5 दिनभित्र काम हुँदैन। यो प्रत्येक स्थानीय निकाय छैन, छ टच गरेर ठाउँ पानीमा।
कहाँ 5 दिनभित्र के काम हुन्छ नेपाल?
यस्तो तपाईँले काम गर्ने हो भनेदेखि अनि तपाईँले यो चाहिँ असम्भव भन्नु भने यो इँटा भट्टाको लागि यिनीहरूले बस्ती एकीकरण भनेर पहिल्यैदेखि बोल्दै हिँडेको मैले एक ठाउँमा बस्ती बनायो भने त कम्तीमा बस्तीभन्दा टाढा गएर त्यो भट्टा बनाइदियो भने होइन, माटो ओसारेर लिएर गएर बनाए पनि कस्ट फरक पर्दैन त्यसमा होइन।
के कुरा गरे होला कि के?
ट्याक्स चाहिँ राज्यले लगाउन सक्ने, त्यसलाई व्यवस्थित ठाउँ चाहिँ बनाउन नसक्ने।
ट्याक्स त राज्यले बनाउन लिन सक्यो नि, ऊ खाल्डो त पुर्दैन।
अनि तपाईँको ल अब मैले बोल्दै हिँडेको कुरा,
तपाईँको खाल्डो पुर्नलाई पाहुना आउनुपर्ने देशमा तपाईँको यो योजना नसुनाउँ होइन।
अनि खाल्टो पुर्नलाई पैसा भनेर दिनको 4 रुपियाँ दरले ल्याएको छ पैसा, त्यहाँ खर्च गरेको छैन। यो साहब कतिचोटि कराउँदै हिँड्ने मैले। अर्को तपाईँलाई अघि भनिहालेँ मैले, खाल्टो गर्ने मात्र त्यो गिटी र बालुवा छ नि तराईका खोलाहरू नालाहरूमा पुलको छेउमा झिक्न पाइँदैन। तपाईँहरू म अहिले हिउँद सकिया बेला होइन, पोहोर बर्खाको जाउँ त हरेक पुलमा टेकेर माथि पुलमा समाउन सकिन्छ। पानी पास हुने ठाउँ खोइ? त्यो 18 फिट त स्पान हो नि त खोलेर राखे, खोलाको 18 फिट त पिलर गाडेको छ त हामीले, खाली ठाउँ बस्नु पुलदेखि पुलको बिच त्यो सबै नदीजन्य पदार्थलाई राज्यले निकालेर त्यो चाहिँ बेचेर चुरे नसिद्ध्याएर त्यो बिक्री गरेर अनि त्यहाँबाट पानी त्यो खोलो सबै क्लियर भए पछाडि तपाईँले राजकुलो सोरे पछाडि मात्र ठुलो पानी आउँथ्यो होइन, फाल्नु हुँदैन थियो।
यो एकछिन के सर, यो कोठे तपाईँ जतिको मान्छे तपाईँलाई मान्छेले पत्याउन थालेका छन्, अब यस्तो कुरा गर्न थाल्यो भने तपाईँलाई पनि कोठे विश्लेषक भन्छन् होइन। तपाईँ निजगढ जानुभएको छ?
भन्नुहोस्।
न त्यहाँ खोला छ, न बगर छ, न केही छ नि। त्यहाँ तपाईँ जानुभयो भने मरुभूमि बनिएको छ क्या सर। तपाईँ कहीँ देश घुम्नु भएको छैन।
हो तपाईँ सुन्नुहोस्,
अनि खोलाको नदीजन्य के भन्छ उत्खनन गरेको छैन भन्नुहुन्छ, खोला केही बाँकी छैन सर।
तपाईँले तपाईँ यहाँ मलाई पहिला बोल्न दिनुहोस्, मैले त्यो देखेरै भने अब यो तपाईँले इन्द्रावतीमा बर्खा 3 महिना पोखरी बनाएर सामान झिक्ने थिए।
कहाँ देख्नुभयो? अब इन्द्रावती हेरेर तपाईँ तराईको कुरा गर्छन् अनि के देख्दा
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु 3 महिना सामान राखेर त्यो बर्खा आउने बेलाको मात्रै रिजर्भेसन गरेर राख्ने हो भनेदेखि वर्षभरि हिउँदभरिलाई झिक्नै जानु पर्दैन। अहिले त्यो तराईमा जति बगेको छ नि, यो हिउँदको बिचको खोलेर त्यो स्पान राखेर रिजर्भेसन राखिदिने हो भनेदेखि एक दिन पनि खोल्नु पर्दैन। तपाईँले त्यो बुझ्नु भएको छ? अहिले त डाँडै भत्काएको छ। जुन दिन नदीले बगाएर ल्याउँछ त्यो दिनको बगेर जाओस्, झिक्न नपाउने। अनि जुन दिन नदी सुक्यो अब नदीले बगाएर नदीजन्य पदार्थ ल्याउँदैन, अनि नदीले छोड्या ठाउँ कोट्याउने हो, त्यही भएर चुरे सिद्धियो।
तपाईँ कहाँ चुरे सिधो? तपाईँको काभ्रे छ नि, तपाईँको काभ्रेको सुन्नु तपाईँ काभ्रेको त्यो रोसी कटेर ठ्याक्कै रोसीको पुल छ नि, भकुन्डे कटेर ठ्याक्कै रोसीको पुल कटेपछि यसो हेरेको तपाईँको टाउको खस्ने डाँडो छ क्या, त्यति अग्लो डाँडो छ होइन।
मेरो इन्द्रावतीमै देखाएको छु मैले कति भइसक्यो। छ, एउटा कानपुरको छ, अर्को रोसीमाथिको छ।
अनि यसो हेरेको होइन, त्यो डाँडो थियो क्या सर, अहिले त्यो डाँडै छैन।
अनि त्यहाँ क्रसर मात्रै 8-9 वटा कालो ढुङ्गाको क्रसर त्यही होइन।
अनि तपाईँको
अनि मैले तपाईँको सुन्नुहोस्, जस्तो हामीहरूका 10वटा डाँडा छन् नि युवराजजी, 10 5 9वटा डाँडा नछो, एउटा डाँडामा भएको बस्ती जम्मै हटाएर त्यहाँ मात्रैबाट यो गिटी बालुवा झिक्दिने हो भने भोलि त्यो ठाउँ सम्मिन्छ, त्यहाँ मान्छेलाई बस्न योग्य ठाउँ हुन्छ, दुईपट्टिका पहाडहरू मासिया हुँदैनन्, त्यो त्यहाँबाट पानीका स्रोतहरू आउँछन्। जुन डाँडो सुक्खा छ त्यो डाँडोबाट उत्खनन गरे भएदेखि खानी त्यहाँबाट खोदिया भए हुन्थ्यो। अहिले सुकौरादेखि जम्मै सिद्धिया छ, तपाईँले भन्नुपर्ने र म घुमेरै गएको छु नि। सुकौरातिर गएर डाँडामा टिप्पर खोलै खोला कति जान्छ जान्छ, तपाईँ 1.5 घन्टा हिँड्दाखेरि पनि सामान लिन मात्रै ओसार्दै जाने ठाउँ छ।
के अन्धेर
अनि जगहरू छैन, त्यो जरुवा हुन्थ्यो खोलाको छेउछाउमा, त्यो खनिसके पछाडि जरुवा भन्ने काहीँ मूल देखिँदैन अहिले।
अन्धेर नगरी चौपट राजा यस्तै हो सर होइन।
अनि सुन्नुहोस् है, अनि अर्को मैले तपाईँलाई अघि पनि भने, नदीको लेभल माथि भए पछाडि त्यहाँबाट त्यो लेभलसम्म पानी रिचार्ज हुन्थ्यो जमिनमा, त्यो रिचार्ज हुने लेभल तल झरे हुनाले अहिले जमिनमा तपाईँले इनार खन्दाखेरि पनि पानी कम आउनुको कारण त्यो हो। नदी भासिँदै तल गयो, रिचार्ज हुने ठाउँ पनि तल गयो, माथिल्लो लेभलसम्म त आउँदैन। जस्तो मेलम्चीबाट बालुवाले सोसेको पानीले सोसेको पानी पाँचखालको एरियाका मूलहरूलाई शुद्ध प्रभाव पारेको छ त्यसले, होइन? त्यो के भयो? दोहन भयो। काठमाडौँ ल्याउने गिटी बालुवा त्यहीँको तपाईँको 30 मिटरभन्दा तल खाल्ला बन्दै गए, अनि यदि बर्खामा बगेर जानेलाई संरक्षण गरेर जोगाएर राख्ने हो भने हिउँदमा त्यो जमेको ठाउँ कोट्याउनु पर्दैन। मैले भन्न खोजेँ यो
त्यो बर्खाले बगाएकोले पुग्ने भयो नि। तपाईँको इन्द्रावती नदीको किनारमा कुनै पनि बाँकी छैन बर्खाले बगाएको बालुवा, थाहा छ नि तपाईँलाई, कुनै पनि बाँकी छैन, सबै निकाल्छन्। तपाईँले आँखाले देख्ने गरी निकाल्दैनन् होइन, तपाईँको पछि कुनै पनि बाँकी रहँदैन, एउटा कुरा है।
मलाई एउटा
अर्को कुरा तपाईँको त्यो बर्खाको त्यो त्यसले बगाएकोले पुग्ने भए, तपाईँले भने जस्तो त्यसले पुग्ने यसले पुग्ने भएको भए अनि त्यो डाँडो चाहिँ किन हरायो क्या सर?
हो, त्यो डाँडो जोगाउनका निम्ति तपाईँ अहिले ठाउँमा आउनुभयो, म तपाईँलाई भन्छु, बर्खा बाढी आउँदाखेरि 5 दिनसम्म भित्र छिर्न सक्दैन, खोलो घटे पछाडि अनि त्यहाँबाट झिक्न गएको हो मान्छे। अनि बालुवा एक त्यो पाल परेको टिनले उठाउँछन् हामी कहाँ बालुवा झिक्या मैले देखेको छु। त्यहाँबाट उठाएर माथि ल्याउँदाखेरि आधी हराउँछ। दिनको एक टिपसम्म निकाल्थे, एक टिपसम्म 3जना मिलेर एक टिपर निकाल्थे, 4000 5000 6000मा बेच्ने। हेर्नुहोस्, यो निकाल्दाखेरि राति बाढी आएको बेलामा पोखरी जम्या ठाउँ हुन्छ नि, त्यहाँ केटाहरूले सेटिङमा झिकेर बालुवा त्यो परारको साल भूकम्पको बेला 15,000मा बिक्री हुन्थ्यो। उनीहरूले एक घन्टामा प्रहरीलाई अलिकति सेटिङ र केटाहरूलाई अलिकति खर्च दिएर तपाईँको एक घन्टामा 3 लाख रुपियाँ पैसा कमाएर हिँडे, एक घन्टामा बाढी आउँदाखेरि। जे स्क्याभेटरले झिके है, फेरि त्यो जेसिबीले झिकेको टिपरहरू खडा गरेर राखेर बेचे उनीहरूले 2 देखि 3 लाख रुपियाँ पैसा एक घन्टामा कमाएर हिँडे। त्यो तपाईँको रिजर्भेसन भनेको कसरी गर्न सकिन्छ भने, यो पानी आयो, त्यो नदी आउँछ, नदीलाई हामीले सरोवरहरू बनाएका छौँ नि, खोपासीमा तपाईँले याद गर्नुभएको छ, विद्युत गृहले बनाएको, सुन्नुहोस् है, त्यो त्यस्ता खाले सरोवरभित्र त्यो नदीभित्र छिराएर ओभरफ्लो बाहिर पाल त्यो तल जमेर बस्छ, त्यो बेला कन्टिन्यू स्काभेटरले झिक क्या।
कानै कानै रनन्न हुन्छ सर, कुरै नगरौँ यो होइन। सुन एकछिन,
तपाईँले अब बुझ्नुभयो कि बुझ्नु भएन, जनतालाई बुझ्ने गरी भन्न दिनुहोस्, एकदम हुन्छ त्यो
मैले बुझिसकेँ कि सर, ऊ कोसीमा पनि बनाएको छ, कोसीको जस्तै ड्याम बनाउने भन्न खोज्नु भएको तपाईँले।
ड्याम बनाउने।
पुल बनाउन नसक्ने देशमा ड्यामको तपाईँ कल्पना नगर्नु सर प्लिज।
आइट सर, कस्तो कुरा गर्नुहुन्छ, त्यो गिटी बालो बेच्ने तिनै टाकालाई भनिदिनु त, त्यहाँबाट मात्रै झिक भनेर उसैले लगानी गरेर बनाउँछ नि। अहिलेका गिटी बालुवाका मान्छेहरूले त्यो स्रोत जम्मा लिनु पऱ्यो भने नि टेन्डरमा हानाथाप हुन्छ सर।
बरु डाँडो जोगाउनु चाहिँ चन्द्र ढकाललाई दिनु पर्ला क्या, एटलिस्ट डाँडो जोगिन्छ नि, चन्द्र ढकाललाई जिम्मा दिउँ होइन, एटलिस्ट डाँडा रमणीय बनाउँछन् होइन, दामी दामी बनाउँछन्, बरु त्यो चाहिँ जोगिन्छ।
डाँडा डाँडा जाउनुलाई पिस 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 बनाउने
नत्र डाँडो एक दिन तपाईँको जाँदाखेरि नि पहिला त्यो क्या सुरुमा धेरै अगाडि नै होला, 67तिर होला, 67 सालतिर होला, तपाईँको त्यो के रोसी पुल काटेर परतिर जाँदाखेरि एउटा डाँडो आउँथ्यो क्या, ठुलो डाँडो आउँथ्यो होइन, अनि त्यो डाँडोमा यस्तो टर्निङ छ क्या।
कहिले काहीँ गर्न जान्छ
अनि 2 वर्ष 3 वर्षपछि बाटो पिच भयो, त्यो धेरै हिँडेँ म त्यो बाटो है, एक्लै पनि हिँड्यो। अनिखेरि पछि एकचोटि जाँदाखेरि त डाँडै छैन भने क्या त्यो बिचको त, त्यो जहाँनिर अहिले बालुवाको थुप्रो बनाएको छ, तपाईँले याद छ, त्यहाँनिर स्कुल पनि छ होइन, त्यहाँ कहिलेकाहीँ फुटबल सुटबल त्यो म्याच पनि गराउँछन्, त्यहाँनिर एउटा ठुलो डाँडो थियो क्या, अहिले जाँदाखेरि त डाँडै छैन क्या होइन।
छैन।
अनि तर त्यो जस त्यो डाँडोहरू बचाउनु चाहिँ चन्द्र ढकाललाई जिम्मा दिनुपर्छ सर होइन।
तपाईँले यतापट्टि पनि देख्नुहुन्छ नि बेलखुमा, बेलखुमा पनि त्यही हालत छ नि, तपाईँले भनेकै जस्तो बालुवा झिक्ने डाँडो बेलखु, यो अब गल्छीबाट तल झरेपछि
कहाँ रे, कहाँ हो बेलखु भने? मलेखु कि बेलखु?
मलेखु जाँदा त्यहाँ एउटा बेलखु भन्ने ठाउँ छ, त्यहाँ पनि बालुवा व्यापक हुने भएको हुनाले त्यहाँको बालुवा खानीको बालुवा हेर्नुहोस् है, रातो बालुवा, रातो रातो खाले बालुवा आउँथ्यो, तर खस्रो र बालुवा एकदम मजबुत खाले बालुवा, त्यहाँ पनि त्यही हालत भएको छ।
मलेखु भन्दा ए
दुबाकोटका कतिवटा डाँडा हराए थाहा छँदैछ तपाईँलाई। ऊ पुरानो गुरुजेश्वरीबाट अलिक परतिर लिएर जानुहोस्, त्यहाँनिरको अहिले बस्ती छ। पहिला त्यहाँ पुरै डाँडो थियो, 50-60 सालसम्मै डाँडो थियो, अहिले गहिरा बस्ती छ त्यहाँ।
अन्धेर नगरी चौपट राजा भने जस्तो होइन, एउटा इँटा भट्टा हटाउन नसक्ने, एउटा पुल टाइममा बनाउन नसक्ने देशमा होइन सपना देख्नु मूर्खता हो सर।
दुबाकोट जानुहोस् त्यही छ।
यद्यपि तपाईँको इनोभेसनलाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँको अर्को कुरो नि छ नि सर, हामीले यो इँटाले वाल लगाइरहेका छौँ नि फ्रेम स्ट्रक्चर घरमा, सुन्नु सुन्नु, त्यो बोर्डमा नीति किन बनाउँदैन सरकार?
अब यस्तो फेरि अब यो कुरा छोडिदिनु के सर, मलाई सुन्नै मन लाग्दैन के भनेको, बनाएर के गर्ने, कसले चलाउँछ भने क्या नीति।
अनि
इँटा सस्तो हुन्छ, 10 रुपियाँमा इँटा आउँछ, ब्लक 30 रुपियाँ पर्ने होला।
मास तपाईँको जम्मैले बोर्डै लिएर जाने हो भनेदेखि कम्पनी ठुलो राख्यो भनेदेखि त घटाएर दिन सक्ला नि त। अहिले त तपाईँको लो उत्पादन गर्दाखेरि होला नि त।
यता भूकम्प आउँदाखेरि सुन्नु न, यहाँ सुन्नु म तपाईँलाई भन्छु, भूकम्प आउँदाखेरि सबैले अब त प्रिफ्याब बोर्ड के अरे प्रिफ्याब भन्थ्यो नि त, प्रिफ्याब सिमेन्टेड त्यो विभिन्न खालको ड्राई वाल के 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 भन्ने अनेक आयो क्या। यो उसले पनि निकाल्यो, इको प्यानल भनेर निकाल्यो, कोहीले ड्राई वाल भनेर निकाल्यो, कोहीले प्रिफ्याब भनेर निकाल्यो, सबैले निकाल्यो कि। अब हामीले के सोच्यौँ भने ओहो अब त इँटा सिटा घर हुँदैन, अब त ढलानवाला हुँदैन, अब त मान्छे तर्से, अब त मल्टी स्टोरेड बिल्डिङहरू चाहिँ होइन नर्मल तपाईँको रेसिडेन्सियल पर्पजको लागि बनाउँदैनन् भन्ने सोच्यो।
अमेरिकामा एउटा परिवारले उसको परिवारलाई बस्न मात्रै घर बनाउँछ क्या, सरकारले त्यो मात्रै सुविधा दिन्छ। हामी कहाँ सरकारले त एउटा परिवारले के पात बनाएर भाडामा लाउनु दिन्छ। समस्या नीतिमा छ क्या सर।
हो,
तपाईँहरू यहाँ यहाँ यस्तो यस्तो गर्ने भन्नुहुन्छ, समस्या नीतिमा छ क्या, नीतिमा उठाउनु पऱ्यो नि त।
त्यही भएर त्यसलाई हटाउनलाई
अब उसले घर बनाउँछ, सुन्नुहोस् है, उसले रेसिडेन्सियल घर बनाउँछ अनि उसले भाडामा लाउँछ, एउटा कोठो भाडामा लाउँछ, अर्को कोठो सटर राख्छ, अर्को यो राख्छ।
तपाईँलाई मैले एउटा राखेको छु मैले स्थानीय विकासमा यो विनियोजित बजेटमा हुने रकम विनियोजन 50मा एक मैले पढेको थिएँ, मलाई तपाईँले भनेकै कुरो राख्छु म।
यस्तो बजेट छ,
मैले चाहिँ कुनै पनि औद्योगिक वस्तुको सिर्जना गर्न 5% बढी लाग्न लागेको छु। 1 खरब राहुल कोष जम्मा गर्ने जसका पाउनुहोस् है।
ब्याट्री नसके पनि पछि पछि कुरा गरौँला क्या।
अब एउटा मात्रै भन्छु म, यहाँनिर कहाँनिर राखेको छु मैले यो 1 खरब रुपियाँ पैसा मैले छुट्याएको छु विनियोजित बजेटमा।
अब छुट्याएर के गर्ने भने कि एक खरबले गर्ने के भन्नु न मलाई, छुट्याएर गर्ने के भने क्या?
पढ्नु मैले भने जनता आवास बैंक बनाउन रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु भनेको छु।
कतिवटा घर बन्छ एक खरबमा? कतिवटा घर बन्छ?
म तपाईँलाई एउटा मात्रै भन्छु, 1 खरब हरेक साल हाल्दै जाने हो, हरेक साल, एक दिनको मात्र होइन, एकैचोटि पो छैन त।
एक सालमा कतिवटा बन्छ एक खरबले? तपाईँको
पक्नुहोस् न यहाँ पहिला त्यो जब 16 करोडमा सुरु गरे बैंकले 150 अरबको होइन काम गर्न थालिसके, क्रेडिट क्रिएसन भने त्यहाँ पुग्छ। तपाईँको 1 खरब रुपियाँ पैसा राखेर जनता कम्तीमा एउटा आवास जनतालाई दिने भनौँ भनेदेखि हरेक नेपालीसँग घर हुन्छ भने पछाडि भाडामा लाउन 5वटा घर कसले बनाउँछ? हर एक व्यक्तिलाई, हर एक व्यक्तिलाई कम्तीमा एउटा घरको लागि 2% ब्याज 30% भुक्तानीमा दिने नीति बोक्यो भनेदेखि यहाँ अहिले एउटै व्यक्तिका 5वटा 7वटा घर छन्, 15वटा घर छन्, तर कति मान्छेले भाडामा बस्नु परेको छ
के अरे होइन, सुन्नु, एउटा मेरो तपाईँलाई मेरो माइल बुवाले क्या एउटा उखान भन्नुहुन्थ्यो क्या, अर्थ न वर्थ गोविन्द गाई नाइटाको दबाई टाउकोमा लाई भन्थ्यो क्या।
टाउकोमा।
तपाईँलाई समस्या टाउकोमा छ, नाइटोमा उपचार गर्ने हो त भने क्या। तपाईँले समस्या नीतिमा हो नि त, पहिला नीति कार्यान्वयन गर्नु पऱ्यो नि त।
हो, अनि यो बजेट भनेको के त?
त्यो बजेटमा ल्याएर भयो त भने त्यो तलाईमा घर बनाए।
सरकारको नीति हुने होइन त्यो, सरकारको नीति नभई बजेटमा हाल्न पाइन्छ?
पहिला सरकारले रेसिडेन्सियल र कमर्सियल हाउसिङको नीति त बनाओस् न,
हो, त्यही भएर नीतिमा भने हुनाले नीति तथा कार्यक्रम राखेर अनि यो जानुपर्छ भने हो मैले।
पहिला त्यो नीति बनाओस् न। अब त सबैले घर भएपछि अर्काको घरमा भाडामा बस्दैनन्, त्यही भएर उसले मल्टी स्टोरेड बिल्डिङ बनाउँदैन।
हुँदैन त्यो।
अब यो चाहिँ के भन्छ
यहाँ सुन्नुहोस्, तपाईँले अझ मलाई गर्नुभयो, हरेक नेपालीले घर पाउँदैछ अरे भन्ने बित्तिकै भोलि पर्सि भाडामा खान पाइन्छ अरे भनेर मान्छेले घर बनाउनुतिर लाग्छ, डिस्टर्ब हुँदैन?
त्यो लाग्छ क्या उसलाई, कस्तो भने कमर्सियल एरिया छ भने कमर्सियल एरियामा उसले कमर्सियल घरै बनाउँछ, जहाँ उसको व्यापार चल्छ जस्तो लाग्छ र त्यो कमर्सियल पर्पजको लागि उसले किनेको छ भने कमर्सियल ठाउँमा उसले रेसिडेन्सियल पर्पजल घर बनाउँदैन।
बनाउँछ, कमर्सियल भयो, कमर्सियलै जान्छ, त्यो
तर हाम्रो यहाँ रेसिडेन्सियल कुन हो, कमर्सियल कुन हो भन्ने कुरा कहीँ छ?
छुटाएकै छैन राज्यले।
हो, यो छुट्याउनु पऱ्यो, यो नीतिको काम हो भनेको त्यो हो क्या सर।
हो, नीति त्यही भएर चाहियो, होइन?
अब तपाईँ भन्नुहुन्छ होइन दबाई अर्कै गर्नुपर्छ भन्नुहुन्छ क्या।
होइन, मैले त्यो भनेकै छैन नि।
सबैसँग घर हुँदैमा एकछिन एकछिन, सबैसँग घर हुनेमा पनि जस्तो न्युयोर्कमा सबैसँग घर त छैन, तर न्युयोर्कमा कमर्सियल प्लेस एक ठाउँमा छ, रेसिडेन्सियल प्लेसहरू त अलिक परपरै छन्
सरकारसँग छैन, छ, अलिक परपरै छ। हो, मैले भनेको पर पर रेजिडेन्सियल ठाउँ बनाऊ, अनि त्यसपछि गएर रेजिडेन्समा मान्छे बस्न थालिसके पछाडि अहिलेको प्रयोजन यहाँ हामीले यो रुम त हाम्रो व्यावसायिक प्रयोजन हो नि त,
होइन भनेर सुन्नु न। तपाईँको अस्ट्रेलियामा अहिले के रहेछ भने हाउसिङ प्राइसेस यति तपाईँको बढेको छ कि होइन, त्यहाँ तपाईँको घर किन्न नसक्ने अवस्था छ।
यसलाई कमर्सियल भनिन्छ।
अमेरिकामा तपाईँले 3 लाख 4 लाख 5 लाख होइन, अब जस क्यालिफोर्नियामा हो भने हाफ के भन्छ 1.5 मिलियनसम्म होइन 2 मिलियनसम्म चाहिँ राम्रो घर आउँदो रहेछ। त्यो भनेको 2 मिलियन भनेको कति भयो, 20 करोड त्यस्तै कति हो थाहा छैन है।
20 करोड हो, 2 मिलियन भने 20 लाख डलर
तर टेक्सासमा हो भने चाहिँ हामी हुँदाखेरि 200-300 थाउजन्डमा राम्रो घर आउँथ्यो। अहिले चाहिँ हाफ अ मिलियन 1 मिलियनमा राम्रो राम्रो घरहरू आउँछ। राम्रो भन्नाले हाम्रो लागि राम्रो, हाम्रो लागि बस्न योग्य होइन।
बस्न मिल्यो
तपाईँको अहिले तपाईँको उसमा सिडनीमा होइन, तपाईँको उहरूमा अस्ट्रेलियामा एकदमै स्काई रकेटेड भएर रहेछ प्राइस। किन भन्दाखेरि त्यहाँ तपाईँको हाउसिङको त्यो जुन रेसिडेन्सियल पर्पजको लागि बस्ने प्लानिङ छ नि, त्यो प्लानिङ सरकारले गर्छ क्या।
गर्छ।
त्यो तपाईँको सरकारले नै एप्रुभल दिएर उनीहरूले प्लानिङ गरेर अनि बल्ल बनाइदिएपछि बल्ल अरूले किन्ने र बनाउने हो क्या।
हो,
त्यसको स्पेसिफिक मापदण्ड सेट छ। अब यहाँ हाम्रो नीति कहीँ केही छ भने क्या। अनि यहाँ त ऊ त्यहाँ हाम्रो अहिले के भन्छ ऊ के माथि के यतापट्टि मेरो घर त तपाईँ जानुभएको छ नि, त्यो घरभन्दा माथिपट्टिको ठुलो डाँडो छैन, त्यो सबै भत्काउँदैछन् केटाले, डोजर दिनका दिन हानिरहेको छन् होइन।
हाम्रो नीति अब डोजर लगाउनु दिनौँ हानेर कसरी सम्म हुन्छ र बिक्री खाले बन्छ भनेर होइन,
अब त्यहाँ त्यो बस्न योग्य ठाउँ हो, सरकारले त्यहाँ एप्रुभल दिएको छ
छैन, छैन,
अनि मोनिटरिङ खोइ।
होइन। तपाईँको घर मुनिको जसरी प्लटिङ गरेर ठाउँमा बन्नु
केटाहरूले हेलिप्याड जस्तो ठाउँ छ होइन, हेलिप्याड जस्तो ठाउँमा डोजर लाएर अब त्यहाँ घडेरी सिर्जना गरेका छन् क्या।
पर्छ।
अनि यस्तो अस्तव्यस्त नि यो भन्नु।
गाडी पुग्नलाई। अनि बाटो ढलान गरेर तपाईँ त्योभन्दा नि अलिक पर पनि जानु न, होइन?
यतापट्टि त्यो महादेवको मन्दिर मुनि हेर्नुहोस् न, अन्धेर नगरी चौपट राजा भने यही हो कि सर, यस्तो देश भएको छ कि।
माथिको डेढ तलाले तलको भुइँ तला भेट्छ। त्यही घडेरीमा 4 आनामै घर बनायो भने तल 2 कोठा, बिचमा 2.5 तला, सिरामा फुल तला बनाउनु पर्छ। त्यस्तो घडेरी टुक्रा गरेर 4-4 आनाको पिस बनाएर राखेको छ फर सेल।
अनि
बनेपाबाट पारिपट्टि हेर्नु त तपाईँले जनकालको के भैँसेपाटीको पारिपट्टि
के अस्ट्रेलियामा चाहिँ प्राइभेट सेक्टरले त्यहाँ के भन्छ मजाले आफै गर्न पाउने भए त त्यहाँ उनीहरूले हाम्रो जस्तो दोजो त किन्न सक्थ्यो होला, तुई तुई प्लानिङ गर्थ्यो होला।
सक्थे सक्थे सक्थे।
तर त्यहाँ राज्यले सबै ढलको छुट्टै होइन, तपाईँको बत्तीको छुट्टै, तपाईँको कम्युनिकेसनको छुट्टै, सबै कुराको विकास निकास नभइकन उनीहरूले त्यहाँ स्वीकृति दिँदैन क्या। अनि हामी कहाँ चाहिँ के भने राज्य चाहिँ यस्तो लाचार छ कि राज्यलाई थाहै छैन त्यहाँ प्लानिङ। रामकुमारी झाँक्री तपाईँको के मन्त्री भएको अरे त्यो, के ढल मन्त्री के अरे त्यो सहरी विकास यही त्यो के भन्छ यहाँ डोजर हाने नि त यो ढलको नजिक।
त्यो सहरी विकास, सहरी विकास त्यही डोजराने
त्यति बेला डेलिगेसन गए मेरो गाउँको मान्छे, यसरी खोला पुरेर चाहिँ प्लटिङ गर्नु यो गलत हो भनेर। तर उहाँको काम त बन्द हुँदो रहेछ, हेर्नुहोस् नेताहरूको काम त बन्द हुँदो रहेछ क्या, उनीहरूले बेला मौकामा मात्रै सुन्ने रहेछ क्या, उनीहरूलाई यस्तो क्या बेला मौकामा मात्रै सुन्ने रहेछन् नेताहरूले।
उनीहरूसम्मको लगानी हुन्छ त्यो होइन।
तपाईँको उसको शेरबहादुर देउवा कहाँ पनि डेलिगेसन गइयो, त्यति मात्रै हो र सर। इन्ट्रेस्टिङ कुरा तपाईँलाई म बताउँछु, हामीले वडा अध्यक्ष पनि काङ्ग्रेसको जितायौँ, एमालेकोले चाहिँ त्यसो गर्यो भनेर। त्यति मात्रै हो र हामीले सांसद पनि एमालेकोले चाहिँ त्यो गर्यो होला भनेर काङ्ग्रेसको जितायो क्या। जिते पछाडि फेरि तिनीहरू पनि सुन्दैनन्।
हो, अब तपाईँलाई भनौँ, म तपाईँलाई भनौँ, बुझिसकेँ।
तपाईँ बुझ्नुभयो नि कुरा, मेरो कुरा बुझ्नु भएन?
त्यो हुने के भने तपाईँले गएर गुनासो राखेर यहाँनिर खराबी छ भनेपछि उनीहरू नसुन्ने होइन, पहिला सुन्ने अनि डायल गर्ने अनि फेरि सुन्ने अनि तपाईँलाई वास्ता नगर्ने हो।
अनि एउटा टेलिभिजनलाई बोलाइयो होइन, टेलिभिजनले पुरै खिच्यो, टेलिभिजन कोटेश्वर कटेर यता आउँदाखेरि त फुटेजै हराएछ।
फुटेज हराएछ अनि त्यसैले खिद्याबाट शब्द अर्को परिवर्तन गरे पछाडि आनाको 2 लाख त्यहाँ बढ्या पनि छ।
त्यसकारण यो
हेर्दा हेर्दै मूल्य बढ्या होइन, देखे हेरे हेरे।
अन्धेर नगरी चौपट राजा भएको देशमा नबोलाउँ सर होइन, अहिलेलाई यति गरौँ, किन टाउको दुखाउनु बेकारमा, बरु चिसो ठन्डा तपाईँको त्यो आइसवाला वाटर खाउँ है। Thank you very much.
ल ठिक छ।